हे बेगर्दा नि बढ्छ नि अल्ली ऋण, त्यही भएर कुरमका अल्ली दिन यही लगन महिनामा।
हे नभने है के वास्तै गरिन, पहिला भन मन पर्यो परिन यही लगन महिनामा।
ए तिमलाई बुढी बनाउनी पक्कै बच्चैदेखि मनपर्छ सर्लक्कै यही लगन महिनामा।
हे अघि बढ्छ मायाको जिलो, पहिला तिमी बन न गतिलो यही लगन महिनामा।
देश तथा विदेशमा रहेर यति बेला तपाईँ दर्पण हेर्दै हुनुहुन्छ भने म आइसकेकी छु, टिकापुन नमस्कार छ। र यति बेला देखिसक्नु भएको छ हाम्रो दर्पणको यो ढोकामा को आइसक्नु भएको छ, हाम्रो आँगनीमा कसले पाइला टेकिसक्नु भएको छ। आज पवित्र भएको छ हाम्रो यो दर्पणको आँगन र त्यस्तो व्यक्ति पाएका छौँ। उहाँका हजारौँ गीत, दर्जनौँ दर्जन गीत यहाँले सुनेकै गीतहरू छन्। पुरानो सर्जक हुनुहुन्छ, पर्वतको माटोले हुर्केको अग्रज दाजु, मेरो अति आदरणीय दाजु विमलराज क्षेत्रीलाई स्वागत छ दाइ। हजुरलाई साथ दिँदै हुनुहुन्छ दर्पणकै कानुनी सल्लाहकार मात्र नभई दर्पणकै कार्यक्रम सञ्चालक पनि हुनुहुन्छ मेरो प्रिय भाइ गणेश ओलीलाई पनि स्वागत छ। त्यसै गरी दर्पणकै सदस्य हुनुहुन्छ मिठो स्वरका धनी हाम्रो चन्द्र रेगाई भाइलाई नि स्वागत छ। र पर्वतको ठिटोसँग होइन सुर्खेतकी ठिटी आइसक्नु भएको छ, मगर्नी थेप्चो थेप्चो नाक हाम्रो प्रिय बहिनी चर्चित गायिका मेरो अति प्रिय बहिनी हुनुहुन्छ। पछिल्लो समयमा लाइभ दोहोरीमा निकै व्यस्त गायिका पनि हुनुहुन्छ र मेला महोत्सवमा नि व्यस्त गायिका हाम्रो जानकी तारमी बहिनीलाई स्वागत छ। त्यसै गरी छेउमा धपक्क बलेर अघिसम्म अँधेरो थियो, अहिले मिना लामा आएर चाहिँ हाम्रो दर्पण चाहिँ उज्यालो भएको छ। यही दर्पणकै सदस्य खम्बा हुनुहुन्छ, मिना लामालाई पनि स्वागत छ। त्यसै गरी अर्को गायिका हुनुहुन्छ चर्चित गायिका सुमधुर स्वरकी धनी हाम्रो सुनीता अधिकारी, यहाँलाई पनि स्वागत छ। वाद्यवादकतर्फ लाग्छु, मादलमा हुनुहुन्छ प्रिय भाइ कुमार लामिछाने, यहाँलाई पनि स्वागत छ। अर्को प्रिय भाइ हुनुहुन्छ मादलमा महेन्द्र तिवारी भाइ र ढोलकमा हुनुहुन्छ हाम्रो सुनिल बर्देवा भाइ, यहाँलाई पनि स्वागत छ। हार्मोनियममा हुनुहुन्छ दर्पणकै सदस्य, हामीलाई अति नै सहयोग गर्ने भाइ हुनुहुन्छ दीपक समीप भाइ, यहाँलाई पनि स्वागत छ। र हाम्रो अक्टोप्याडमा हुनुहुन्छ प्रीतम थापा भाइ, यहाँलाई पनि स्वागत छ। र बाँसुरीमा हुनुहुन्छ करण परियार भाइ, यहाँलाई पनि स्वागत छ। हाम्रो विमलराज क्षेत्री दाईकै सिर्जनामा उहाँले नै सिर्जना गर्नुभएको हेरौली ऐनामा बोलको गीतबाट आज हामी दोहोरी घम्साघम्सी यहाँहरूलाई पस्किँदैछौँ। छोडेर चाहिँ कहीँ नजानु होला है।
हे भेट हुँदा थियौँ नि केटारी, सुन्थ्यौँ रेडियो हालेर बेटारी, यही लगन महिनामा, यही लगन महिनामा रातो सिन्दुर लगाइदिउँला सिउँदैमा हेरौली ऐनामा। थियौँ नि केटारी, सुन्थ्यौँ रेडियो हालेर बेटरी, यही लगन महिनामा, यही लगन महिनामा रातो सिन्दुर लगाइदिउँला सिउँदैमा हेरौली ऐनामा। यही लगन महिनामा रातो सिन्दुर लगाइदिउँला सिउँदैमा हेरौली ऐनामा।
हे मान्छे सोझो ज्यान पनि सर्लक्क, कति छिटै बढेछौ हर्लक्क यही लगन महिनामा, यही लगन महिनामा रातो सिन्दुर लगाइदेऊ न सिउँदैमा हेरौँला ऐनामा। ज्यान पनि सर्लक्क कति छिटै बढेछौ हर्लक्क यही लगन
पनि चम्के कि कस्तो, बढे म त गोबरको साग जस्तो। यही लगन महिनामा, यही लगन महिनामा रातो सिन्दुर लगाइदेऊला सिउँदैमा हेरौली ऐनामा। चम्के कि कस्तो बढे मनी गोबरको साग जस्तो। यही लगन महिनामा, यही लगन महिनामा रातो सिन्दुर लगाइदिउँला सिउँदैमा हेरौली ऐनामा। यही लगन महिनामा रातो सिन्दुर लगाइदिउँला सिउँदैमा हेरौली ऐनामा।
हे भन्छन् दिन आउँछ नि घुमेर भइसकेछ बेगर्नी उमेर। ए लगन महिनामा, ए लगन महिनामा रातो सिन्दुर लगाइदेऊ न सिउँदैमा हेरौँला ऐनामा। आउँछ नि घुमेर भइसकेछ बेगर्नी उमेर। ए लगन महिनामा, ए लगन महिनामा रातो सिन्दुर लगाइदेऊ न सिउँदैमा हेरौँला ऐनामा। ए लगन महिनामा रातो सिन्दुर लगाइदेऊ न सिउँदैमा हेरौँला ऐनामा।
हे छैन जागिर के गरी पालम, झ्यापै सिन्दुर हालम कि नहालम। यही लगन महिनामा, यही लगन महिनामा रातो सिन्दुर लगाइदिउँला सिउँदैमा हेरौली ऐनामा। के गरी पालम झ्यापै सिन्दुर हालम कि नहालम। यही लगन महिनामा, यही लगन महिनामा रातो सिन्दुर लगाइदिउँला सिउँदैमा हेरौली ऐनामा। यही लगन महिनामा रातो सिन्दुर लगाइदिउँला सिउँदैमा हेरौली ऐनामा।
हे सोध्न पर्छ मैले नि घर भन्नलाई त भन्या छन् बेगर। ए लगन महिनामा, ए लगन महिनामा रातो सिन्दुर लगाइदेऊ सिउँदैमा हेरौँला ऐनामा। पर्छ नि घर भन्नलाई त भन्या छन् बेगर। ए लगन महिनामा, ए लगन महिनामा रातो सिन्दुर लगाइदेऊ सिउँदैमा हेरौँला ऐनामा। ए लगन महिनामा रातो सिन्दुर लगाइदेऊ सिउँदैमा हेरौँला ऐनामा।
हे मनी तिम्रै छु के रे फरमा, ल्याइजा बुहारी भन्दैछन् घरमा। यही लगन महिनामा, यही लगन महिनामा रातो सिन्दुर लगाइदिउँला सिउँदैमा हेरौली ऐनामा। छु तिम्रै भरमा बुहारी ल्याइजा भन्दैछन् घरमा। यही लगन महिनामा, यही लगन महिनामा रातो सिन्दुर लगाइदिउँला सिउँदैमा हेरौली ऐनामा। यही लगन महिनामा रातो सिन्दुर लगाइदिउँला सिउँदैमा हेरौली ऐनामा।
हे जीवनभरि नछुट्ने गरेर खाली सिउँदो लैजाउन भरेर। ए लगन महिनामा,
सुरुकै आउँछौ कि छैन जागिर दोष मात्रै लाउँछौ कि यही लगन महिनामा, यही लगन महिनामा रातो सिन्दुर लगाइदिउँला सिउँदैमा हेरौली ऐनामा। सुरुकै आउँछौ कि छैन जागिर दोष मात्रै लाउँछौ कि यही लगन महिनामा, यही लगन महिनामा रातो सिन्दुर लगाइदिउँला सिउँदैमा हेरौली ऐनामा। यही लगन महिनामा रातो सिन्दुर लगाइदिउँला सिउँदैमा हेरौली ऐनामा।
हे गर्नुपर्छ सानोले जागिर मलाई लानी भएसी आखिर। ए लगन महिनामा, ए लगन महिनामा रातो सिन्दुर लगाइदेऊ सिउँदैमा हेर्छु म ऐनामा। सानोले जागिर मलाई लानी भएसी आखिर। ए लगन महिनामा, ए लगन महिनामा रातो सिन्दुर लगाइदेऊ सिउँदैमा हेर्छु म ऐनामा। ए लगन महिनामा रातो सिन्दुर लगाइदेऊ सिउँदैमा हेर्छु म ऐनामा।
हे बेगर्दा नि बढ्छ नि अल्ली ऋण त्यही भएर कुरमका अल्ली दिन यही लगन महिनामा, यही लगन महिनामा रातो सिन्दुर लगाइदिउँला सिउँदैमा हेरौली ऐनामा। थपिन्छ अल्ली ऋण त्यही भएर कुरमका अल्ली दिन यही लगन महिनामा, यही लगन महिनामा रातो सिन्दुर लगाइदिउँला सिउँदैमा हेरौली ऐनामा। यही लगन महिनामा रातो सिन्दुर लगाइदिउँला सिउँदैमा हेरौली ऐनामा।
हेर्नै पर्छ राम्रो दिन जोड्नलाई अझै कति पर्छ र कुर्नलाई। ए लगन महिनामा, ए लगन महिनामा रातो सिन्दुर लगाइदेऊ सिउँदैमा हेर्छु म ऐनामा। राम्रो दिन जोड्नलाई अझै कति पर्छ र कुर्नलाई। ए लगन महिनामा, ए लगन महिनामा रातो सिन्दुर लगाइदेऊ सिउँदैमा हेर्छु म ऐनामा। ए लगन महिनामा रातो सिन्दुर लगाइदेऊ सिउँदैमा हेर्छु म ऐनामा।
हे सानो तिमलाई विश्वास दिलाम्ला पर्ख पर्ख जोमेसो मिलाम्ला यही लगन महिनामा, यही लगन महिनामा रातो सिन्दुर लगाइदिउँला सिउँदैमा हेरौली ऐनामा। विश्वास दिलाम्ला पर्ख पर्ख जोगमेसो मिलाम्ला यही लगन महिनामा, यही लगन महिनामा रातो सिन्दुर लगाइदिउँला सिउँदैमा हेरौली ऐनामा। यही लगन महिनामा रातो सिन्दुर लगाइदिउँला हाल्छु सिन्दुर लगनै पारेर राख्छु तिमलाई धनसारै बारेर। यही लगन महिनामा, यही लगन महिनामा रातो सिन्दुर लगाइदिउँला सिउँदैमा हेरौली ऐनामा। लगनै पारेर राख्छु तिमलाई धनसारै बारेर। यही लगन महिनामा, यही लगन महिनामा रातो सिन्दुर लगाइदिउँला सिउँदैमा हेरौली ऐनामा। यही लगन महिनामा रातो सिन्दुर लगाइदिउँला सिउँदैमा हेरौली ऐनामा।
हे हुन्छ मेरो सपनी पुरा जुन दिन लाउँछौ त्यो हातले सिन्दुर। यही लगन महिनामा, यही लगन महिनामा रातो सिन्दुर लगाइदेऊ सिउँदैमा, हेर्छु म ऐनामा। सपनी पुरा जुन दिन लाउँछौ त्यो हातले सिन्दुर। यही लगन महिनामा, यही लगन महिनामा रातो सिन्दुर लगाइदेऊ सिउँदैमा, हेर्छु म ऐनामा। यही लगन महिनामा रातो सिन्दुर लगाइदेऊ सिउँदैमा, हेर्छु म ऐनामा।
हे घरको काम खै कति गर्छ नि, गोबर सोर्न घाँस काट्न पर्छ नि। यही लगन महिनामा, यही लगन महिनामा रातो सिन्दुर लगाइदिउँला सिउँदैमा हेरौली ऐनामा। कतिको गर्छ नि गोबर सोर्न घाँस काट्न पर्छ नि। यही लगन महिनामा, यही लगन महिनामा रातो सिन्दुर लगाइदिउँला सिउँदैमा हेरौली ऐनामा। यही लगन महिनामा रातो सिन्दुर लगाइदिउँला सिउँदैमा हेरौली ऐनामा।
हे मन मिलेर जिन्दगी दिनेले जानी छैन सिकाउनु तिमीले। यही लगन महिनामा, यही लगन महिनामा रातो सिन्दुर लगाइदेऊ सिउँदैमा, हेर्छु म ऐनामा। जिन्दगी दिनेले जानी छैन सिकाउनु तिमीले। यही लगन महिनामा, यही लगन महिनामा रातो सिन्दुर लगाइदेऊ सिउँदैमा, हेर्छु म ऐनामा। यही लगन महिनामा रातो सिन्दुर लगाइदेऊ सिउँदैमा, हेर्छु म ऐनामा।
हे आमा बस्लिन् चियापानी कुरेर अबेरसम्म सुत्छेउ कि घुरेर। यही लगन महिनामा, यही लगन महिनामा रातो सिन्दुर लगाइदिउँला सिउँदैमा हेरौली ऐनामा। चियापानी कुरेर अबेरसम्म सुत्छेउ कि घुरेर। यही लगन महिनामा, यही लगन महिनामा रातो सिन्दुर लगाइदिउँला सिउँदैमा हेरौली ऐनामा। यही लगन महिनामा रातो सिन्दुर लगाइदिउँला सिउँदैमा हेरौली ऐनामा।
हे बिहानै उठी चिया पानी पकाम्ला तिमी केमा रिसाए फकाम्ला। लगन महिनामा, हे लगन महिनामा रातो सिन्दुर लगाइदेऊ सिउँदैमा, हेर्छु म ऐनामा। चिया पानी पकाउला तिमी केमा रिसाए फकाउला। लगन महिनामा, हे लगन महिनामा रातो सिन्दुर लगाइदेऊ सिउँदैमा,
गाई भैँसी पाले छन् बाबा अलि अप्ठ्यारा खाले छन्। यही लगन महिनामा, यही लगन महिनामा रातो सिन्दुर लगाइदिउँला सिउँदैमा हेरौली ऐनामा। गाई भैँसी पाले छन् बाबा अलि अप्ठ्यारा खाले छन्। यही लगन महिनामा, यही लगन महिनामा रातो सिन्दुर लगाइदिउँला सिउँदैमा हेरौली ऐनामा। यही लगन महिनामा रातो सिन्दुर लगाइदिउँला सिउँदैमा हेरौली ऐनामा।
हे पर्ने हो कि परेली रुझाउनु तिम्रो बालाई सम्झाउनु बुझाउनु। हे लगन महिनामा, हे लगन महिनामा रातो सिन्दुर लगाइदेऊ सिउँदैमा हेर्छु म ऐनामा। परेली रुझाउनु तिम्रो बालाई सम्झाउनु बुझाउनु। हे लगन महिनामा, हे लगन महिनामा रातो सिन्दुर लगाइदेऊ सिउँदैमा हेर्छु म ऐनामा। हे लगन महिनामा रातो सिन्दुर लगाइदेऊ सिउँदैमा हेर्छु म ऐनामा।
हे छिमेकिनी छन् छट्टु खाले उल्टा कुरा लाउँछिन् कि टिकाले। यही लगन महिनामा, यही लगन महिनामा रातो सिन्दुर लगाइदिउँला सिउँदैमा हेरौली ऐनामा। छन् छट्टु खाले उल्टा कुरा लाउँछिन् कि टिकाले। यही लगन महिनामा, यही लगन महिनामा रातो सिन्दुर लगाइदिउँला सिउँदैमा हेरौली ऐनामा। यही लगन महिनामा रातो सिन्दुर लगाइदिउँला सिउँदैमा हेरौली ऐनामा।
हे अघि बढ्छ मायाको झिलो पहिला तिमी बन न गतिलो। हे लगन महिनामा, हे लगन महिनामा रातो सिन्दुर लगाइदेऊ सिउँदैमा हेर्छु म ऐनामा। मायाको झिलो पहिला तिमी बन न गतिलो। हे लगन महिनामा, हे लगन महिनामा रातो सिन्दुर लगाइदेऊ सिउँदैमा हेर्छु म ऐनामा। हे लगन महिनामा रातो सिन्दुर लगाइदेऊ सिउँदैमा हेर्छु म ऐनामा।
हे बिना मेसै यहाँसम्म आइछौ र राम्रो नभई के पछि लाइछौ र। यही लगन महिनामा, यही लगन महिनामा रातो सिन्दुर लगाइदिउँला सिउँदैमा हेरौली ऐनामा। यहाँसम्म आइछौ र राम्रो नभई के पछि लाइछौ र। यही लगन महिनामा, यही लगन महिनामा रातो सिन्दुर लगाइदिउँला सिउँदैमा हेरौली ऐनामा।
हे लगन महिनामा रातो सिन्दुर लगाइदेऊ सिउँदैमा
पनि यो गीत सुनेर बिहे नगर्ने केटाकेटीको मन त साँच्चीकै बिहे गर्नै पर्छ भन्ने लागे पनि होला। मलाई पनि त्यस्तै भएको छ, तर मिल्दैन बिहे गर्नु, के गर्नु। धेरै धेरै धन्यवाद छ दाई, यो मिठो भाका आफैले सिर्जना गर्नुभएको भाका अत्यन्तै रमाइलो तरिकाले गाइदिनु भयो। धेरै धेरै आभारी छु दाई। फेरि फेरि पनि दर्पणमा यसरी नै साथ सपोर्ट चाहिँ दाईको चाहिन्छ, आइदिनु होला।
धेरै धेरै धन्यवाद बहिनी। अघिल्लो अघिल्लो एपिसोडहरूमा पनि एउटा तपाईँहरूले चाहिँ निमन्त्रणा गरेर आएर गाउने अवसर मिलेको छ, यसको लागि दर्पण परिवार हजुरलाई, हाम्रो उदिरामजी लगायत सम्पूर्ण परिवारलाई हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि फेरि गाउने अवसर जुर्नेछ भन्ने एकदम आशामै छु। खुसी लाग्यो। जानकी तारमी बहिनीसँग एउटा पहिलोचोटि दोहोरी गाउने अवसर पनि जुराइदियो मलाई दर्पण र चाहिँ रोधी घरले, यसको लागि धन्यवाद।
पक्कै पनि दर्पणलाई त तपाईँहरू जस्तो व्यक्तित्वको जहिले पनि जति बेला पनि खाँचो त छ नै, साथ सपोर्ट पक्कै पनि पाइन्छ। जानकी बहिनी यहाँलाई पनि धेरै धेरै धन्यवाद, निकै विषयवस्तुलाई बाँधिएर गाउनुभयो, एकदमै धेरै धन्यवाद छ। बिहे चाहिँ नगर्नुहोला, तपाईँको पनि मिल्दैन जस्तो लाग्छ बिहे गर्न। धेरै धेरै धन्यवाद छ हाम्रो चन्द्र भाइ, गणेश भाइ, मिना बहिनी, सुनिता बहिनी लगायत सम्पूर्ण वाद्यवादक टिमलाई धेरै धेरै धन्यवाद दिँदै यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभयो दर्शक श्रोतालाई पनि धेरै धन्यवाद दिँदै र प्राविधिक र क्यामेरामा साथ दिने विवेक खड्का, बिन्दु खड्कालाई पनि धेरै धेरै धन्यवाद दिँदै कहाँदेखि हेर्दै हुनुहुन्छ यो कमेन्ट बक्समा चाहिँ हामीलाई म्यासेज लेख्न चाहिँ नभुल्नुहोला भन्दै आजलाई पनि छुट्टिन्छौँ। हस् त, नमस्कार।